आजको एबीसी शैक्षिक संवादमा स्वागत छ र आज हामीसँग हुनुहुन्छ केन्द्रीय प्याप्सनका सह अध्यक्ष डीके ढुङ्गानाजी। आउनुहोस्, उहाँसँग संवाद सुरु गरौँ। स्वागत छ डीके सर।
धन्यवाद।
अनि आजको यो लकडाउनको समय कसरी बिताइराख्नु भएको छ नि सरले?
लकडाउनको समय व्यस्तता नै छ। अहिले विभिन्न भर्चुअल मिटिङहरू भइराखेको छ, कन्फरेन्सहरू हुन्छ, ट्रेनिङहरू हुन्छ, अब मिडियाहरूसँग दिनै जोडिराख्ने कुराहरू छ। त्यस कारणले दैनिकी चाहिँ निरन्तर पहिलाको जस्तै, पहिलाको भन्दा पनि अझै व्यस्त अहिले त, किनभने अब मिडियामा भेटिने भएको हुनाले होइन, अब यो अनलाइनदेखि लिएर सबै ठाउँमा चाहिँ पुग्नुपर्ने भएको हुनाले व्यस्तता नै छ अलिकति। अब यो अवेरनेसको काम पनि गरिराखेको छ। अब म चाहिँ यो लाइन्स इन्टरनेसनलसँग पनि जोडिएको हुनाले अलिकति त्यहाँ सामाजिक गतिविधि पनि त्यहाँ भइराखेको छ, त्यसमा पनि अलिअलि काम गर्छु।
हामी सरलाई फेरि हामी शैक्षिक संवाद भएको कारण शैक्षिकमै रिलेट गर्न खोजेँ सरलाई। हिजो संसदबाट माननीय शिक्षा मन्त्रीजीको विज्ञप्ति आयो। उहाँले हालै प्रस्तुत बजेटमा एउटा बुँदा नम्बर 166 मा आएको कुरालाई अझै स्पष्ट पार्नुभयो र के भन्नु भन्दाखेरि यो कुनै पनि प्राइभेट स्कुललाई गभर्मेन्ट स्कुल हस्तान्तरणको कार्यक्रम होइन, न कि प्राइभेट स्कुलबाट समाजलाई गर्ने कार्यक्रममध्येको बजेट कलेक्सन गरेर सरकारी स्कुललाई लगानी गर्ने भन्नुभयो। यसलाई सरले कसरी विश्लेषण गर्नुभएको छ?
होइन, पहिलो कुरा कसरी बुझौँ भने प्राइभेट स्कुलप्रति हेर्ने दृष्टिकोण सरकारको शिक्षा मन्त्रालयको स्पष्ट भएन। यो विगतदेखि नै स्पष्ट छैन। लामो समयदेखि हामी यसमा काम गरिरहेका छौँ, हेरिरहेका छौँ। स्पष्ट धारणा नभएसम्म यस्ता खालका चाहिँ अल्झाउने किसिमका र अन्यल सिर्जना गर्ने किसिमका प्रोग्रामहरू आइरहन्छ। र हिजोको उहाँको अभिव्यक्तिले मलाई के लाग्छ भन्दाखेरि चाहिँ निजी विद्यालयले नेपालको शैक्षिक क्षेत्रमा गरिरहेको कन्ट्रिब्युसनको बारेमा मन्त्रीज्यूले पनि राम्रोसँग अध्ययन गर्नुभएको छैन कि जस्तो मलाई लाग्छ। किनभने स्पष्ट रूपमा ऐनमा, नियमावलीमा, निर्देशिकामा छात्रवृत्तिको कुरा स्पष्ट छ। त्यो भनेको के भने हामीले एउटा चाहिँ सोसल रेस्पोन्सिबिलिटी बियर गर्ने कुरा हो। आफै पनि एउटा विद्यालय सञ्चालन सोसल रेस्पोन्सिबिलिटी नै हो, किनभने यो त राज्यको दायित्व हो। राज्यले सबै दायित्व पुरा गर्न नसक्दा निजी क्षेत्रलाई आह्वान गरेका कारणले हाम्रो उपस्थिति त्यहाँ भएको हो र हाम्रो उपस्थिति त्यहाँ भइसकेपछि पनि थप निजी क्षेत्रले चाहिँ छात्रवृत्ति प्रदान गर्नुपर्छ भनेपछि 10% छात्रवृत्ति अहिले विद्यालयले प्रदान गरिरहेका छन्। फेरि पछिल्लो चाहिँ तपाईँको अपडेट र यो ऐनमा चाहिँ नियमावलीमा आएको अपडेट्स हेर्नुहुन्छ भने त्यो त 15% छ। त्यसमाथि फेरि छुट्टै कोष सङ्कलन गर्ने भन्ने कुरा यो मलाई लाग्छ असाध्यै अध्ययन बिनाको होइन एउटा बोली हो भन्ने मैले ठान्दछु र त्यो गर्न गाह्रो छ, गर्न सकिने विषय होइन।
भन्नाले बजेटमा आएको 166 नम्बर बुँदाको विश्लेषण फरक तरिकाले भयो। हाम्रो प्राइभेट संस्थाले प्याप्सनले बुझेको विश्लेषण चाहिँ एक्ज्याक्टली चाहिँ के हो?
होइन, प्राइभेट सेक्टरसँगको सहकार्य गभर्मेन्टले बुझ्नुपर्छ। Not only यो शिक्षा क्षेत्र, सबै प्राइभेट सेक्टरसँगको सहकार्यले राज्यले राजस्व पनि सङ्कलन गर्ने, रेभिन्यू पनि जेनेरेट गर्ने, सँगसँगै प्राइभेट सेक्टरमा यो रोजगारीको अवसर पनि सिर्जना गर्ने, यो दुईटा कुरा बुझ्नुपर्छ। त्यो कुरा बुझ्दा बुझ्दै अब बुँदा नम्बर 166 मा अर्थमन्त्रीज्यूले जो पढ्नुभयो, हामीले बजेट वक्तव्य सुन्यौँ, हेऱ्यौँ, त्यहाँ उहाँले चाहिँ निजी विद्यालयलाई चाहिँ यो सामुदायिक विद्यालयको पनि व्यवस्थापनमा सहकार्य गराउने भन्ने कुरा होइन। यद्यपि अहिलेको यो पेन्डामिकको टाइमको कुरा गर्ने हो भने त निजी विद्यालय आफै उठ्न सकेको अवस्था छैन, त्यसमाथि अरू विद्यालय व्यवस्थापन गर्ने चुनौतीपूर्णै कुरा हो। तर एउटा पार्टनरसिपको कुरा, एउटा सहकार्यको कुरा भन्ने विषयमा कतिपय ठाउँमा हामी सकारात्मक पनि हुन सक्थ्यौँ होला, तर अस्पष्ट ढङ्गले आउने विषयमा सकारात्मक हुन सकिने कुरा भएन। निजी विद्यालयले जुन किसिमको व्यवस्थापन गरेर एजुकेसनलाई जुन गुणस्तरको जुन बिन्दुमा पुर्याएका छन् त्यो कसरी भएको छ भन्ने कुरा त सहकार्यबाट सम्भव छ नि त। उसलाई चाहिँ कानुन बनाएर लादेर यसो गर भनेर हुने चिज होइन। त्यहाँ चाहिँ नि निजी क्षेत्रमा चाहिँ नि सरकारी लगानी छैन, निजी क्षेत्रका मान्छेहरूले मिलेर चाहिँ लगानी गरेर एउटा चाहिँ अवसर सिर्जना गरेका छन्, शिक्षा दिएका छन् होइन। एउटा ग्लोबल प्र्याक्टिस पनि हो यो हाम्रो देशको उसमा मात्रै हेर्नु हुँदैन, हामीले नेपालभित्रको मात्रै परिवेश होइन, ग्लोबल प्र्याक्टिस के छ, आज प्राइभेट इन्स्टिट्युसन्सहरूलाई कसरी हेरिन्छ, कसरी काम लगाइएको छ, कसरी उनीहरूलाई चाहिँ इन्करेज गरिएको छ भन्ने कुरा इम्पोर्टेन्ट छ। त्यस कारणले हामीले त्यति नै बेला पनि भन्यौँ, किनभने यो समय होइन, अहिले एकदमै पेन्डामिक यो महामारीको कारणले गर्दा सबै सङ्घ संस्थाहरू, सबै सङ्गठित क्षेत्र चाहिँ धराशायी छ, त्यसमाथि पनि शिक्षा क्षेत्र अत्यन्त धराशायी बनेको छ। यस्तो अवस्थामा आफ्नै विद्यालयहरू चाहिँ उठाउन सक्ने अवस्थामा नरहेको बेलामा हामीले अन्य विद्यालयहरू चाहिँ अहिले तत्काललाई चाहिँ लिएर अगाडि बढाउन सक्ने अवस्था छैन। भोलिका दिनमा सहज ढङ्गले मन्त्रालयसँग बसेर, सरकारसँग बसेर छलफल गरेर नयाँ ढङ्गले कसरी चाहिँ एजुकेसनको अपलिफ्टमेन्टको लागि प्राइभेट सेक्टरको पोटेन्सियललाई युटिलाइज गर्न सकिन्छ भन्ने कुरामा त हामी जहिले पनि छलफलमै छौँ, हामी त जहिले पनि त्यो बारेमा त खुल्लै छौँ, होइन? त्यस कारणले यो कुरा चाहिँ अर्थमन्त्रीज्यूको एउटा कुरा, शिक्षा मन्त्रीज्यूको अर्को कुरा, विषय बाहिर आउँदा अर्को कुरा भएर आउनु त्यति सुन्दर देखिएको छैन, मिठो देखिएको छैन, होइन? अनि त्यस पछाडिका टिप्पणीहरू पनि सुन्दर छैनन्, होइन? जब यो विषय बाहिर आयो र त्यसपछि चाहिँ नि निजी क्षेत्रले चाहिँ सामुदायिक क्षेत्रलाई लिन खोज्यो भन्ने किसिमले जुन टिप्पणी भइरहेछ त्यो मलाई त्यति मिठो लागेको छैन, किनभने मैले पनि यो सेक्टरमा 30 वर्ष बिताएको छु। सामुदायिक शिक्षा कसरी अगाडि बढेको छ, निजी क्षेत्रले प्रदान गरेको शिक्षा कसरी अगाडि बढेको छ, कुन प्रकारको काम भइरहेको छ र राष्ट्रको चाहिँ कानुनले चाहिँ कसरी निजी क्षेत्रलाई व्याख्या गरेको छ भन्ने कुरामा म राम्रो जानकार छु। त्यस कारणले नमिठो हुने गरी कुनै पनि विषय बाहिर आउनु हुँदैन भन्ने मेरो मान्यता हो।
त्यसो भए शिक्षा मन्त्रीले भन्नुभएको कुरोहरू तपाईँले नमिठो छ भन्नुभयो, अनप्रिपेयर्ड तरिकाले गभर्मेन्टले ल्याएको एउटा नीति भनौँ, अनप्लान्ड तरिकाले ल्याएको एउटा पोलिसी भन्न पनि यसलाई गलत नहोला कि सरको पक्षबाट?
एक्ज्याक्टली प्रिपेयर छैन नि, हामीसँग छलफल गर्नु पर्यो नि। यो त एउटा सङ्गठित क्षेत्र हो, 2.5 लाख मान्छेलाई यहाँ चाहिँ रोजगारी दिइराखेको छ, 600 अर्बको लगानी छ, 23 लाख विद्यार्थी पढ्छन्। यति ठुलो सेक्टरलाई होल्ड गर्ने यसको एउटा चाहिँ अम्ब्रेला अर्गनाइजेसन प्याप्सन छ। यो देशको सबैभन्दा ठुलो शैक्षिक चाहिँ क्षेत्रलाई व्यवस्थापन गर्ने संस्था हो। यसमा नेतृत्व छ, यो अनवरत रूपमा अविच्छिन्न रूपमा काम गरिरहेको छ। त्यहाँभित्र छलफल हुन्छ, बहस हुन्छ, यो लोकतन्त्र हो। लोकतन्त्रमा त सबैका आवाजहरू छलफलमा आउँछन्, बहसमा आउँछन्, आवाजहरू सुनिन्छ। भनेदेखि एउटा व्यक्तिको, एउटा नागरिकको आवाज त चाहिँ सबैले सुन्नुपर्छ, त्यसमाथि पनि एउटा सङ्गठित रूपमा चाहिँ बनेको आवाज त झन् धेरै सुन्नुपर्छ।
सरले भने जस्तै सङ्गठित आवाज सुन्नुपर्छ भन्ने हो भने प्याप्सन पनि एउटा सङ्गठित संस्था हो। देशभरिको स्कुलको, प्राइभेट स्कुलको एउटा क्लस्टर टाइपको एउटा अर्गनाइजेसन हो।
हजुर
र केही समय अगाडि हजुरकै संस्थाको अध्यक्षज्यूको विज्ञप्ति सुन्दाखेरि मन्त्रीज्यू त कुनै एउटा क्षेत्रबाट जितेर आउनुभयो होला, म त देशबाट जितेर आएको भन्नुभयो।
हजुर,
त्यसले गर्दाखेरि उहाँ चाहिँ मन्त्रीभन्दा नि माथि देखिनुभयो कि भन्ने धेरै ठाउँमा सुनियो। त्यो फरक कुरा होला उहाँले गर्दै गर्दाखेरि। यो एउटा मैले सरलाई त्यतिर लान खोजिनँ।
होइन उहाँको अभि मैले हजुर
यो सङ्गठित संस्था हो, यो सङ्गठित संस्थाको मेम्बरहरूको ग्रुपको एउटा अर्गनाइजेसन हो। यसले भनेको कुरो सबैले सुन्नुपर्छ भन्ने कुरो भन्ने हुन्छ, एउटा लबिङको पक्षबाट आउँछ। प्याप्सनले आफ्नो लबिङका पोइन्टहरूलाई करेक्ट राखेको छ। मैले किन भन्न खोजेँ भने केही दिन अगाडि प्याप्सनले नि लोनको विषयमा लबिङ गर्दै थियो, त्यस पछाडि फेरि 166 नम्बर बुदामा लबिङ भयो, त्यस पछाडि फेरि अब अनलाइनको कुराहरूमा लबिङ हुँदैछ। एक्ज्याक्टली लबिङ केमा गर्ने भन्ने कुरो प्याप्सन क्लियर छ र?
तपाईँलाई म एकदम प्रश्न पार्छु, तपाईँले ठिक ठाउँमा प्रश्न उठाउनुभयो। यो सबै विषय किन भइरहेछ? हामीले लबिङ गर्ने विषय नै होइन। आज अर्थमन्त्रीज्यूको बजेट वक्तव्यमा 7 लाख मान्छेलाई रोजगारी सिर्जना गर्ने भनियो। 7 लाख मान्छेलाई रोजगारी सिर्जना गर्नका निम्ति कतिवटा संस्था, कति लगानी भन्ने कुरा इम्पोर्टेन्ट छ। जब यहाँ लगानी नै भइराखेका क्षेत्र छ त, सङ्गठित क्षेत्र भनेकै के हो भने जहाँ चाहिँ नि समूहमा मान्छेहरूले काम गर्छन्, त्यहाँ लगानी भएको छ, त्यहाँ रोजगारीको सिर्जना भएको छ, त्यहाँ रेभेन्यूको चाहिँ जेनेरेसन हुन्छ, त्यहाँ इकोनोमिक एक्टिभिटिज हुन्छ भन्ने कुरा हो नि त। त्यसो भएको हुनाले अहिले यति ठुलो 2,50,000लाई रोजगारी सिर्जना गरेको क्षेत्रलाई भन्नु पर्थ्यो गभर्मेन्टले के भने यो विकराल अवस्था छ, अप्ठ्यारो अवस्था छ, तपाईँहरूलाई पनि गाह्रो भएको छ, यो अवस्थामा तपाईँहरूलाई चाहिँ हामीले यति चाहिँ सफ्ट लोनको रूपमा तपाईँलाई केही समयको लागि हामी दिन्छौँ, 1 वर्ष 2 वर्ष 3 वर्षको लागि। तर तपाईँहरूसँग हाम्रो रिक्वेस्ट के हो भने कम्तीमा तपाईँले 2,50,000लाई रोजगारी दिएको ठाउँमा अर्को 50,000लाई रोजगारी क्रिएट गरिदिनुहोस्, अर्को 1 लाखलाई क्रिएट गरिदिनुहोस्। तपाईँलाई चाहिने रेभेन्यू, तपाईँलाई चाहिने बजेट के हो हामी सपोर्ट गर्छौँ, तपाईँले भोलि हामीलाई कमाएर दिनुहोला, ब्याज तिर्नुहोला, थोरै ब्याजमा लिनुहोस् भनेर सरकारले एउटा बाटो देखाउने हो नि त। अनि हामीले अनुरोध गर्न जाने हो र हामीलाई पैसा दिनुहोस्, हामीलाई चाहिँ यो ब्याज कम गरिदिनुहोस्, हामीलाई यो हटाइदिनुहोस्, होइन, यस्तो हुँदैन, यो गलत कुरा हो। राज्यले जब एउटा चाहिँ सङ्गठित क्षेत्र पहिचानै गर्दैन भनेपछि त्यहाँ हामीले अपेक्षा गर्ने के कुरा हुन्छ? अपेक्षा गर्ने चिजै हुँदैन। त्यस कारणले प्याप्सनको कुरा क्लियर छ।
हामी सङ्गठित क्षेत्र हो, हामीले रोजगारी दिएका छौँ, हामीले चाहिँ यहाँ इकोनोमिक एक्टिभिटिज गरेका छौँ, हामीले ट्याक्स तिरेका छौँ। त्यो आधारमा राज्यले हामीलाई चिन्नुपर्छ, राज्यले हामीलाई बुझ्नुपर्छ, राज्यले चिनेर व्यवहार गर्नुपर्छ। हामी भन्दै जाने होइन। आफूले जन्माएका सन्तानहरू बाबुआमाले नचिन्ने हो भने त्यो बाबुआमाको कर्तव्य पुरा हो? बाबुआमा हुनुको मतलब त्यहाँ बन्यो? बनेन। राज्यले त हामीलाई अनुमति दिएको छ नि, स्वीकृति दिएको छ नि, जारी गरेको छ नि त, कहीँबाट त यो हामीले लाइसेन्स जारी भएको छ नि त। त उसले जब हामीलाई कुनै काम गर्ने लाइसेन्स दिन्छ भनेदेखि ती मैले कसलाई लाइसेन्स दिएँ, त्यहाँ कति मान्छे छन्, के काम हुन्छ, कस्तो छ भन्ने कुराको अनुगमन होला, नियमन होला, त्यसका तथ्याङ्क सङ्कलन होला, होइन? यी सब चिज हेरेर राज्यले कुन सेक्टरलाई मैले कति सपोर्ट गर्नुपर्छ र त्यहाँबाट मैले के फाइदा लिनुपर्छ भन्ने कुरा जान्न जरुरी छ, सोच्न जरुरी छ। यति कुरा मैले चाहिँ मन्त्रीज्यूहरूले नबुझेको भन्ने मलाई लाग्दैन। उहाँहरूले बुझ पचाएको होला अथवा उहाँहरूले नजरअन्दाज गरेको होला, मलाई यस्तो लाग्छ।
नजरअन्दाज चाहिँ किन गर्छन् हाम्रो मन्त्रीज्यूहरूले? के शैक्षिक संस्था, प्राइभेट शैक्षिक संस्थालाई बन्दै गर्न खोज्या हो? यो गभर्मेन्टको सुरुको नीति भनौँ या एक किसिमको मेनिफेस्टो इलेक्सनमा हेर्दाखेरि नि एजुकेसनलाई प्राइभेटाइजेसन गर्नु हुँदैन भन्ने किसिमको नीति सुरुदेखि देखा परेको हो। त्यही बेसमा हिँडेरै गभर्मेन्टले यो पोलिसीहरू नयाँ लाउन खोजेको हो कि?
सन्दीपजी, दुर्भाग्य हाम्रो नेपालको कहाँनिर छ भने संसारको मोडेलहरू हाम्रो नेताहरूले हेर्नुहुन्छ, देश विदेश जानुहुन्छ, त्यहाँका समृद्धिहरू, त्यहाँका प्रगतिहरू हेर्नुहुन्छ, तर त्यहाँ हेरेर मात्रै आउनुहुन्छ क्या, त्यहाँ कसरी त्यसलाई एक्जिक्युसन गरिएको छ, कसरी इम्प्लिमेन्टेसन गरिएको छ भन्ने कुरा यहाँ इम्प्लिमेन्टेसन गर्न खोज्नुहुन्न। आज अमेरिका संसारको सबैभन्दा राम्रो इकोनोमी भएको र चाहिँ सबैले सपनाको देश भनेर चाहिँ दिमागमा राख्ने जुन देशमा नागरिकलाई शिक्षा फ्री छ, निःशुल्क छ, तर त्यो देशमा सँगसँगै प्राइभेट स्कुल पनि उत्तिकै छ भने चोइस हो। हामीलाई पनि सेवा र वस्तु चाहिँ छान्न पाउने, छनौट गर्न पाउने अधिकार हाम्रो संविधानले दिएको छ। यो कुरा बिर्सनु भएन। अनि अर्को इम्पोर्टेन्ट कुरा म तपाईँलाई भनिदिन्छु, जुन जुन देशहरूले एकदमै फास्ट डेभलप गरेका छन्, प्रगति गरेका छन्, एउटा समुन्नतिको बाटोमा छन्, ती सबै देशहरूले प्राइभेट सेक्टरसँग सहकार्य गरेका छन्, प्राइभेट सेक्टरसँग हातेमालो गरेका छन्, प्राइभेट सेक्टरलाई सँगै लिएर हिँडेका छन्, आफूले गर्न नसक्ने कामहरू प्राइभेट सेक्टरबाट गराएका छन्। अब यहाँ चाहिँ के देखिन्छ भने शिक्षा पनि सरकारले गर्ने, स्वास्थ्य पनि सरकारले गर्ने, हाइड्रो पनि सरकारले गर्ने, ब्याङ्क पनि सरकारले गर्ने, रोड पनि सरकारले गर्ने, सबै कुरा सरकारले गर्ने भन्न सम्भव छ? हाम्रो बजेट कति हो, हाम्रो इकोनोमी कति हो, हामी केमा डिपेन्डेन्ट छौँ? अब यो रेमिटेन्सको चाहिँ भरमा बाँचेको देश, एउटा मुख्य हिस्सा हाम्रो बजेटको चाहिँ रेमिटेन्स हुन्छ, त्यो पनि अब रोजगारी गुमेर सबै नेपालीहरू फर्किने अवस्थामा अब हामी अगाडि कसरी जान्छौँ? त्यस कारणले इन्करेजमेन्ट गर्नु पर्यो, प्राइभेट सेक्टरलाई सँगै लिएर जानु पर्यो। मैले पनि यसो घुम्दा फिर्दा हेर्दा देखेको छु, धेरैवटा ठाउँमा कुनै लेभलमा हामीले पनि कसरी भइराखेको छ भनेर अध्ययन गर्ने मौका पाएका छौँ र निरन्तर हामीले बोली पनि रहेका छौँ। प्राइभेट सेक्टरको चाहिँ पार्टिसिपेसन बिना, प्राइभेट सेक्टरको चाहिँ कोअपरेसन बिना चाहिँ देशले धेरै चाँडो चाहिँ डेभलप गर्न सक्दैन। अहिले तपाईँ भन्नुहोस् न, नेपालबाट वर्षेनी 70,000 भन्दा बढी विद्यार्थीहरू विदेश पढ्न जान्छन्। तिनीहरूले अरबौँ रुपियाँ लिएर जान्छन्। उनीहरूले त डलरमा पैसा लाने हो, डलर त हामीले किन्न पर्छ, त्यसको त चाहिँ धेरै चिज छ त्यहाँभित्रको व्यवस्थापन, आर्थिक चाहिँ त्यसको नियम कानुन सिद्धान्त। अब त्यो 70,000 विद्यार्थीलाई यहीँ पढ्न सक्ने वातावरण बनाउने हो भने यहीँ यस्ता चाहिँ प्राइभेट इन्स्टिट्युसन्सहरूलाई ल त्यति 70,000 किन त्यहाँ जाने, तपाईँहरू नै गर्नुहोस् र तपाईँहरूले त्यो इन्भाइरोमेन्ट बनाउनुहोस्, सरकारले तपाईँलाई यो सब्सिडी दिन्छ, यति ल्यान्ड दिन्छ, यो गर्छ, त्यस बापत तपाईँले राज्यलाई यति ट्याक्स तिर्नुपर्छ, यति विद्यार्थी पढाउनुपर्छ, तपाईँ र हाम्रो पार्टनरसिप यो ढङ्गले हुन्छ, तपाईँ र हाम्रो चाहिँ सहकार्यको मोडेल यो हो भनेर भन्ने हो भने त्यो 70,000 विद्यार्थी जाँदैन क्या, हामी यहीँ पढाउन सक्छौँ, प्राइभेट सेक्टर तयार छ। अब जाए जाउन् विदेशमा, भारत पढ्न जाउन् कि चाइना पढ्न जाउन्, विदेश पढ्न जाउन्, तिनको मतलब छैन, तिनको कोही आँकडा छैन, तिनले लगेको रेभेन्यू, तिनले लगेको चाहिँ पैसाको कोही हिसाब छैन, जुन क्यापिटल फ्लाइ भइरहेको छ त्यसको बारेमा चर्चो छैन। तर यहाँ निजी विद्यालयले लिएको 500 1000 रुपियाँ फीको बारेमा ठुलो चर्चो छ। तपाईँ मिडियामा हेर्नुहोस्, सामाजिक सञ्जालमा हेर्नुहोस्, जतासुकै चर्चो छ। भनेपछि हामी कुन माइन्डसेटबाट अगाडि बढिराखेका छौँ? यो नकारात्मक मेन्टालिटीबाट यो देशको समृद्धि हुन्छ? हामी अगाडि जान सक्छौँ? हामी एउटा फ्रन्ट लाइनमा चाहिँ एउटा सामाजिक अभियन्ताको रूपमा चाहिँ एउटा शैक्षिक अभियन्ताको रूपमा अगाडि काम गर्ने मान्छे हो। हामीले हरेक घर घर परिवार परिवारको विचार बुझेका छौँ। हामीसँग लाखौँ मान्छेहरू जोडिएको हुनाले हामीले मान्छेहरूको मनस्थिति के हो बुझेका छौँ। त्यस कारणले यो चिजलाई गभर्मेन्टले क्यास गर्न नसकेको भन्दछु, यो हाम्रो दुर्भाग्य हो।
क्यास गर्नुपर्छ। अहिले पनि बेला बिग्रेको छैन। प्राइभेट सेक्टरलाई आह्वान गर्नुपर्छ, हरेक ठाउँमा शिक्षामा गर्नुपर्छ, स्वास्थ्यमा गर्नुपर्छ, रोड बनाउने काममा गर्नुपर्छ, इन्टरटेनमेन्ट सेक्टरको ठाउँमा गर्नुपर्छ, टुरिज्ममा गर्नुपर्छ, हरेक सेक्टरमा गर्नुपर्छ। प्राइभेट सेक्टरको पार्टनरसिप भयो भने देश चाँडोभन्दा चाँडो समृद्ध हुन्छ। सिङ्गापुर बन्छ, स्विजरल्यान्ड बन्छ भनेर भनाइमा बन्दैन, गराइमा बन्छ। मान्छेले भनाइमा धेरै बनाइसक्यो, हामीले धेरै बनिसक्यो होइन। देश त भनेका मात्रै कथाहरूलाई जोड्ने भने त यो त अमेरिकाभन्दा माथिको भइसक्यो, तर गराइमा भएको छैन, गराइमा जानुपर्छ।
सरले भन्दै गर्दाखेरि बाहिर गएका हाम्रा विद्यार्थीहरूलाई यहीँ रोक्नुपर्छ, यहीँ पढाउनुपर्छ, उहाँहरूले स्किल यहीँ डेभलप गर्नुपर्छ भन्ने कुरा भन्दाखेरि बाहिर जाने अधिकांश विद्यार्थीहरू चाहिँ कोही मेडिकल पढ्ने, कोही कमर्सको हायर लेभलको स्टडिज लिने भन्ने हुन्छन्। तर अहिले कन्डिसन हेर्दाखेरि नेपालमा एउटा प्राइभेट अर्गनाइजेसन, प्राइभेट स्कुल भनौँ, प्राइभेट कलेजले टेक्निकली सफ्ट स्किल क्लासेस सुद्धा पाएको छैन। यो पनि गभर्मेन्टको मातहतमा छ।
होइन, गभर्मेन्टले दिएकै छैन।
यस्तो दिएकै छैन त। यस्तो अवस्थामा तपाईँहरूले चाहिँ हायर लेभलको स्टडिज चाहिँ माग्न प्रयास गर्नुभयो, तपाईँहरूले टेक्निकल लेभलको स्टडिज त पाउनु भएको छैन भने हायर लेभलको स्टडिज कसरी पाउन सक्नुहुन्छ सर?
तपाईँलाई म एउटा रमाइलो कुरा भन्छु। स्कुल एजुकेसनमा अहिले पनि, अहिले हामीले रोक्यौँ, यो पछिल्लो 15 वर्षमा इन्डिया जाने विद्यार्थी हामीले लगभग लगभग 90% रोकिसकेका छौँ। आजको मितिमा पनि प्रत्येक वर्ष झन्डै झन्डै तपाईँको चाहिँ 30,000 भन्दा बढी विद्यार्थीहरू स्कुल एजुकेसनको लागि इन्डिया जान्छ। 30,000 विद्यार्थी भनेको 1,000 विद्यार्थीको दरले हिसाब गर्ने हो भने 30वटा विद्यालय हो।
त्यो रोकिएको कारण त प्राइभेट संस्थाले होला नि।
500को दरले हिसाब गर्ने 60वटा। हामीले त्यो रोकेर पनि त्यति गइरहेछ, त्यो रोक्नु पर्दैन। तपाईँ अहिले चाहिँ टेलिभिजनमा, रेडियोमा, पत्र पत्रिकामा इन्डियन चाहिँ इन्स्टिट्युसन्सहरूको बकाइदा विज्ञापन हुन्छ। हामीलाई यहाँ चैत्र 1 गते पछि कुर्नुपर्छ हामीले हाम्रो प्रचार गर्नका निम्ति। हामीले एडमिसन गर्न चाहिँ चैत्रको 1 गते कुर्नुपर्छ। हामीले कुनै कुरा पनि गर्न पाइने बाँधेर राखेको छ। कानुन हेर्नु न, निर्देशिकाहरू कति बाँधेको छ। अनि के हो भने खुले आम बाहिरका संस्थाहरूले गर्न पाउने। अहिले बाहिरका युनिभर्सिटीहरूको चाहिँ रेडियो टिभीमा चाहिँ विज्ञापन बज्छ, हाम्रा युनिभर्सिटीहरू ठप्प भएर बसेका छन्।
यस्ता विभेद चाहिँ किन गभर्मेन्टबाट हजुरले के फिल गर्नुहुन्छ?
हो एक्ज्याक्टली, हो एक्ज्याक्टली।
यस्ता विभेद चाहिँ किन सरले के हेर्नुभएको छ?
यो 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 मानसिकताको कुरा हो, यो सोचको कुरा हो। यो जबसम्म हामी अलि ओपन भएर अलि फराकिलो ढङ्गले हामी सोच्दैनौँ भने हामी डेफिनेटली हामीले प्राप्त गर्न खोजेको गन्तव्यमा हामी पुग्न सक्दैनौँ। त्यो अलि फराकिलो हुनुपर्छ। युनिभर्सिटी एजुकेसनमा त्यस्तै छ। हामी टेक्निकल भोकेसनमा हामीलाई कुनै अनुमति नै छैन, हेर्नुहोस् होइन। के भने यो सेक्टरलाई अहिले आज तपाईँ भन्नु न, अस्ट्रेलिया भन्नुहोस्, बेलायत भन्नुहोस्, अमेरिका भन्नुहोस्, युरोपियन कन्ट्रीहरू भन्नुहोस्, इभन इन्डिया, अहिले इन्डियाले सुरु गरेको छ। उसले ग्लोबल स्टुडेन्टलाई कलेक्सन गर्ने उसको रणनीतिमा अहिले उसले काम गरिरहेको छ। त्यहाँको स्टेट गभर्मेन्टले काम गरिरहेको छ, त्यहाँको सेन्ट्रल गभर्मेन्टले काम गरिरहेको छ। उनीहरू हब बनाउन चाहन्छन् एजुकेसनको, त्यहाँ हेल्थको हब बनाइरहेको छ अहिले इन्डियाले। हेर्नुहोस् उनीहरूको के हो भन्दा त्यसमा दुईवटा चाहिँ त्यहाँ स्वार्थ छ। एउटा त इकोनोमी आयो, त्यहाँ मान्छे आए, इकोनोमी जेनेरेट भयो, मान्छेले ठुलो चाहिँ रोजगारी पनि सिर्जना भयो। अर्को कुरा त त्यहाँ इन्डिया आएर पढेर बसेको मान्छेले केही न केही ऊप्रतिको सद्भाव हुन्छ, अपनत्व हुन्छ होइन। अहिले चाइनाले त्यही गरिरहेको छ। हेर्नुहोस्, चाइनाले पनि ग्लोबल स्टुडेन्ट ल्याएर पढाउने चाहिँ रणनीति गरिराखेको छ। अनि हामी के भनिराखेका छौँ भने होइन शिक्षा चाहिँ गर्नु हुँदैन। ए बाबा, म तपाईँलाई के बताउँछु भने संविधानले शिक्षा चाहिँ के भन्यो, सामुदायिक यो विद्यालय शिक्षा चाहिँ निःशुल्क र अनिवार्य भन्यो, ठिक छ। निःशुल्क र अनिवार्य भन्दाखेरि हाम्रो देशको जुन परिस्थिति हो, हाम्रो देशको शैक्षिक व्यवस्थापनको जुन परिस्थिति हो, त्यसलाई बुझेर नेपाली अभिभावकले के भन्यो भने तपाईँले जहाँ खर्च गर्नुपर्ने त्यहाँ खर्च गर्नुहोस्, मेरा छोराछोरीको जिम्मा मै लिन्छु, त्यसको खर्च मै गर्छु, म राज्यलाई यसको भार पार्दिनँ होइन। राज्यले चाहिँ त्यो मलाई गर्नुपर्ने खर्च, मेरो बच्चालाई गर्नुपर्ने खर्च चाहिँ थप त्यहीँको बच्चालाई अरू बच्चालाई गरिदिनुहोस् भन्दा पनि तिमीले गर्न पाउँदैनौ भनेपछि हामीले के बुझ्ने, हामीले के बुझ्ने? त्यस कारणले यो कुरा के हो भने यो त मनस्थितिको कुरा हो, यो त सोचको कुरा हो। यो त यो प्रकारले त तपाईँको देश त दौडिँदै दौडिँदैन। जब तपाईँ शिक्षामा सङ्कुचन र सङ्कुचित विचार राख्नुहुन्छ भने डेफिनेटली अगाडि बढ्दैन। यो मैले आज भन्ने कुरा होइन, मलाई 10 वर्ष पछाडि सोध्नुभयो भने, अब 20 वर्ष पछाडि सोध्नुभयो भने तपाईँले यही आन्सर पाउनुहुन्छ र यही परिस्थिति पाउनुहुन्छ।
हजुर यो सरकारबाट कतिको आशावादी हुनुहुन्छ यो पोलिसिजहरू चेन्ज होला भनेर?
हेर्नुहोस्, म चाहिँ सुरुमा यो गभर्मेन्ट गठन हुँदाखेरि म असाध्यै आशावादी थिएँ, अहिले पनि आशावादी छु, किनभने यो दुई तिहाईको सरकार हो, उसँग सम्पूर्ण चाहिँ एक्जिक्युसन गर्ने पावर छ, नीति बनाउने चाहिँ नि उसँग चाहिँ नि के भन्दाखेरि सङ्ख्या छ, सबै कुरा छ। र आज पनि आशावादी छु, केही मान्छेहरूले यसलाई चाहिँ तोडमोड गरेको भए, केही मान्छेले यसलाई चाहिँ नि बिगार्न खोजेको भए, त्यहाँभित्र पनि त पोलिटिकल त्यो पार्टीभित्र अहिले नेकपाभित्र पनि धेरै विद्वानहरू हुनुहुन्छ, धेरै प्राइभेट सेक्टर बुझेको व्यक्तित्वहरू हुनुहुन्छ, यसको बारेमा धेरै ठुलो अध्ययन गरेको व्यक्तित्वहरू हुनुहुन्छ, शिक्षामा लामो समय जीवन चाहिँ लगानी गर्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ, विद्वान व्यक्तित्व हुनुहुन्छ। मैले त धेरै मान्छेहरूलाई त्यहाँभित्र चिन्दछु, उहाँहरूको आवाज आएन। किन नआएको? लोकप्रिय बन्ने जनतालाई चाहिँ हामीले सबै सरकारले गरिदिन्छौँ भनेर मात्रै लोकप्रिय हुँदैन। आज लोकप्रिय बन्नको निम्ति मलाई बेलुका चाहिँ छाक टार्ने चिज चाहियो, त्यो छाक टार्ने चिज मैले सजिलै मेहनत गरेर, काम गरेर, परिश्रम गरेर सजिलो ढङ्गले मैले प्राप्त गरेर मेरो परिवारलाई गुजरान गराउन सक्ने परिस्थिति बन्यो भने बल्ल लोकप्रिय हुन्छ, नाराले लोकप्रिय हुँदैन। त्यस कारणले म के अनुरोध गर्छु भने शिक्षाको बारेमा पुनर्विचार गरियोस्, विदेश गएका विद्यार्थीहरूले स्वदेशमै पढाउने वातावरण बनाइयोस्, स्कुल एजुकेसनमा पनि नेपाललाई चाहिँ नि आत्मनिर्भर हुने किसिमको वातावरण बनाइयोस्, प्राइभेटसँग भएको पोटेन्सियललाई चाहिँ पब्लिक स्कुलको स्ट्रेन्थेनमा पनि अगाडि बढाइयोस्, किनभने सामुदायिक शिक्षा पनि राम्रो हुनुपर्छ। यो देशको सामुदायिक शिक्षा राम्रो बन्नै पर्छ, यसमा कोही दुई मत छैन। तर सामुदायिक शिक्षा राम्रो हुनलाई त्यहाँ प्राइभेट सेक्टरको कम्पिटिसन आवश्यक छ। म श्रीलङ्काको तपाईँलाई म उदाहरण दिन्छु। श्रीलङ्कामा प्राइभेट र पब्लिकको एकदमै ठुलो प्रतिस्पर्धा छ। पब्लिक चाहिँ नि तपाईँको पुरा फ्री छ, तर पनि त्यहाँ मान्छे प्राइभेटमा जान्छन्। प्राइभेटमा जाने एउटा चाहिँ एउटा सोच भएका मान्छेहरू प्राइभेटमा जान्छन्, एउटा सोच भएका मान्छेहरू पब्लिकमा जान्छन्। यो चोइसको कुरा हो, यो चोइस हुन दिनपर्छ। चोइस हुने कुरालाई हामीले रोक्यौँ भने त्यो अन्याय हुन्छ र त्यसले विकासलाई अघि बढ्न पनि दिँदैन, त्यो बाधक पनि बन्छ।
जनतालाई चोइसको फेसिलिटी दिनुपर्छ, अवसर दिनुपर्छ अर्को भनाइ छ। म फेरि अर्को प्रश्न जोड्दाखेरि सरलाई, यो अब शैक्षिक सत्र कहिलेबाट सुरु हुने त?
अब यही विषयमा पनि अन्यल छ। हेर्नुहोस्, सरकारले असार 1 गतेबाट हामी भर्चुअलका माध्यमबाट सिकाइ अभियान सुरु गर्छौँ, दूर शिक्षाका माध्यमबाट, अनलाइनबाट, जुन माध्यम सजिलो हुन्छ त्यही माध्यमबाट भनेर निर्देशिका पनि बनाएर हैन, कार्यविधि पनि बनाएर जारी गरिसकेका छ। तर यही विषयमा प्राइभेटको बारेमा बोलिएको छैन। हेर्नुहोस् हैन, यही विषयमा प्राइभेटको बारेमा बोलिएको छैन। हामीले के भन्यौँ भने वैशाख 22 गते, जेठ 22 गतेबाट हामी प्रशासन खोल्छौँ भन्यौँ। आज तपाईँ इन्टरभ्यू लिनलाई मेरो विद्यालयमा आउनु भएको छ, आज म 75 दिनको दिन विद्यालयमा आएँ। त्यो पनि मैले एउटा सहायता मागेर पास भएको चाहिँ एउटा संस्थाको चाहिँ मोटरलाई चाहिँ हेल्प मागेर म आएँ। हेर्नुहोस्, म एउटा चाहिँ प्याप्सनको सहअध्यक्ष, यत्रो देशभरिका संस्थाहरूको बारेमा छलफल गर्नुपर्छ, बोल्नुपर्छ, बहसमा जानुपर्छ, मिटिङमा जानुपर्छ। मैले एउटा पास प्राप्त गरिनँ, तर सर्वत्र अहिले म सडकमा गुडेका गाडीहरूलाई हेर्दा लाग्छ यहाँ चाहिँ नि पास नपाउने चाहिँ को चाहिँ होला जस्तो लाग्छ। त्यस कारणले यही हो हाम्रो, यहाँनिर नै हो हाम्रो क्वेसन कि प्राइभेट सेक्टरले गतिविधि गर्नलाई प्रशासन खोल्नु पर्दैन, त्यहाँ हेडमास्टर आउनु पर्दैन, त्यहाँ लेखापाल आउनु पर्दैन, त्यहाँ क्लर्क आउनु पर्दैन, अनि हामीले तयारी कसरी गर्ने? अब हामीले के भन्यो भने यसको बारेमा पनि विकल्प र सुझाव हामीले उच्चस्तरीय समितिलाई पनि दियौँ, शिक्षा मन्त्रीज्यूलाई पनि दियौँ। अब हामीले के चाहिरहेका छौँ भन्दाखेरि जसरी असार 1 गतेबाट चाहिँ सरकारले सामुदायिक विद्यालयको विद्यार्थीहरूको अभिलेखीकरण, पढाइको चाहिँ निश्चितता हैन, टेलिभिजनबाट, रेडियोबाट, अनलाइनबाट जो भनेको छ, किताबहरू बाँड्ने कुरा, किताब गभर्मेन्ट स्कुलमा बाँडि नै सकियो। हेर्नुहोस्, सबै मैले प्राप्त गरेको डेटा अनुसार, म त देशैभरि छलफलमा हुन्छु, डेटा अनुसार अलमोस्ट धेरै ठाउँमा किताब बाँडिसकेको छ। अब प्राइभेटले बाँडेकै छैन, प्राइभेटले बेच्नै पाएको छैन हैन, हाम्रा प्राइभेटले चाहिँ पुस्तक बेच्ने पसलहरूले खोल्नै पाएका छैनन्। हेर्नुहोस्, अनि हामी कसरी 1 गते तयार हुने हो, एउटा कुरा। दोस्रो कुरो चाहिँ नि शिक्षकहरू घर घरमा हुनुहुन्छ, उहाँहरूलाई पनि केही शिक्षकहरूलाई ल्याउनु पर्ने होला विद्यालयमा, उहाँहरूलाई आउन पास चाहिने होला, उहाँहरूले पनि यहाँ प्लानिङ गर्नुपर्ने होला। त्यो प्लानिङको आधारमा चाहिँ भोलि हामीले रेडियो टेलिभिजन जहाँबाट गरे पनि त्यसको योजना हुनुपर्ने होला होइन। भनेपछि यो विषय किन रोकिराखेको हो, किन अन्यलतामा राखेको हो, यो हामीले पनि बुझ्न सकेको छैन। हामी निरन्तर भनिरहेका छौँ। अहिले हामी हाम्रै प्रयासमा असार 1 गतेबाट भर्चुअल यो चाहिँ नि तपाईँको डिस्टेन्स या अनलाइन सबै विधिहरूका मार्फतबाट चाहिँ देशैभरि रहेका हाम्रा विद्यालयहरूमा विद्यार्थीहरूलाई पठन पाठनको केही प्रक्रिया सुरु गर्नुपर्छ भन्ने पक्षमा छौँ। र हामीले यो बिचमा चाहिँ नि असार 1 गतेबाट चाहिँ पाठ्यपुस्तक पनि हाम्रो विद्यार्थीको हात हातमा पुग्नुपर्छ। अब टिभीमा पढाइ चाहिँ हुन्छ, उसको हातमा किताब छैन भने चाहिँ के पढ्छ विद्यार्थीले, के पढ्ने, के पढाउने हैन? उसको हातमा किताब हुनु पर्यो, कपी हुनु पर्यो, त्यो त काहीँ न काहीँबाट उसले किन्न पर्यो, लिन पर्यो, त्यसको वातावरण बन्नुपर्छ भनेर हामीले निरन्तर भनेका छौँ। हामी आशावादी छौँ यो 4 दिनभित्रमा केही न केही यसको बारेमा एड्रेस हुन्छ। त्यो मात्रै कुरा होइन, हेर्नुहोस्, हामी चैत्र 5 गतेदेखि तपाईँको चाहिँ नि अब बन्दाबन्दीमा, चैत्र 5 गतेदेखि हाम्रो विद्यालयहरू बन्द भयो, 11 गतेदेखि बन्दाबन्दीमा छौँ, लकडाउनमा छौँ। भनेपछि यति लामो समय विद्यालयहरू चाहिँ बन्द छन्, विद्यालयहरूसँग आय आर्जन छैन, कुनै इकोनोमिक एक्टिभिटिज भएको छैन। हामीसँग चाहिँ शिक्षक कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको व्यवस्थापन चाहिँ नि अर्को चाहिँ नि एउटा महत्त्वपूर्ण पाटो छ।
आय आर्जन नहुँदा शिक्षक कर्मचारीलाई कसरी व्यवस्थापन गर्ने, यो कुरा पनि त्यतिकै महत्त्वपूर्ण छ। भनेपछि यी सबै चिज गर्नका निम्ति केही न केही बाटो सरकारले खुलाउनुपर्छ, शिक्षा मन्त्रालयले खुलाउनुपर्छ, यसको बारेमा बोल्नुपर्छ। शिक्षा मन्त्रालय यो विषयमा बोल्न किन हिचकिचाइरहेको मैले बुझेको छैन।
शिक्षा मन्त्रालयले बोल्ला सर, जब 4 दिनमा शिक्षा मन्त्रालयले असार 1 गतेबाट प्राइभेट संस्था पनि प्राइभेट स्कुल पनि खुल्नुपर्छ सटिकमा, यस कि नो?
अब त्यो होइन, त्यो बोलेन शिक्षा मन्त्रालयले, त्यो बोलेन भने हामी
त्यो बोल्नु भने प्याप्सनले अब क्या गर्छ, प्याप्सनले आफै स्कुल सञ्चालन गर्छ। हजुरको केन्द्र आदेशले भन्नुभएको छ
म तपाईँलाई प्रश्न पार्छु, असार 1 गतेबाट निजी क्षेत्र पनि निर्बाध रूपमा सञ्चालन हुने विषय भर्चुअलबाट, डिस्टेन्स लर्निङबाट, अनलाइनबाट जेबाट हुन्छ त्यो विधि हामीले फिजिकल भनेका छैनौँ। हामीले सरकारले जे भनेको छ त्यही कुरो पालन गरेका छौँ। त्यो विषय सञ्चालन हुने विषय, हाम्रा विद्यार्थीको हातमा पठन पाठन गर्नका निम्ति पाठ्यपुस्तक पुग्ने विषय र हाम्रा विद्यार्थीको चाहिँ अभिलेखीकरण गर्नु पर्दैन। सरकारको मात्रै अभिलेखी, सरकारी विद्यालयको मात्रै अभिलेखीकरण हुन्छ त? हाम्रा पनि त स्टुडेन्ट कहाँ छन्, के छन्, पुराना विद्यार्थीले पनि त हामीलाई भन्न पऱ्यो नि त। भर्चुअल क्लासमा आउन पनि म अब अर्को वर्ष यो चाहिँ 77को सेसनमा त्यही विद्यालयमा पढ्छु भनेर नाम टिपाउनु परेन, उसले कन्फर्मेसन गर्नु परेन हामी कहाँ पढ्न आउने कुराको। विद्यार्थी कन्फर्मेसन नभइकन हाम्रो भोलिको बजेट कसरी बन्छ, हामीले कति शिक्षक राख्ने, कति कर्मचारी राख्ने भन्ने कुरा हामीले कसरी थाहा पाउँछौँ? त्यस कारण त्यो हुनपर्छ। त्यो भएन भने त हामीसँग दुईवटा विकल्प छ, कि जबरजस्ती हामीले 1 गतेबाट कार्यक्रम सञ्चालन गर्ने, कि हामीले चाहिँ के भने हाम्रा सबै कार्यक्रम बन्द गरेर बस्ने।
त्यत्रा प्राइभेट संस्था भएका त्यत्रा विद्यार्थीहरूलाई, धेरै नम्बर विद्यार्थीहरू स्टिल प्राइभेट संस्थामा छन्, प्राइभेट स्कुलमा पढ्छ, 23 लाख प्लस विद्यार्थी पढ्छन्।
23 लाख विद्यार्थी पढिरहेछन् अहिले।
त्यति विद्यार्थीहरूलाई तपाईँले आफ्नो स्कुलमा तालचा लाएर घरमै बस्न बाध्य गर्नुहुन्छ त?
ए बाबा, अब हामीलाई कुनै पनि निकास नदिने हो, बाटो नदेखाउने हो भने हामीले गर्नु परेन।
होइन, प्राइभेट संस्था नि केही सामाजिक दायित्व त छ नि, विद्यार्थी पढाउँदैन पढाउने हजुरले?
ल भन्नुहोस्, हामीले दायित्व किन अहिले गरिरहेछौँ त? अहिले हामीले अनलाइनबाट सक्नेले अनलाइनबाट, रेडियोबाट सक्नेले रेडियोबाट, टिभीबाट सक्नेले टिभीबाट, केही नभए साथीहरूले फेसबुकको मेसेन्जर ग्रुपबाट पनि काम गरिरहनु भएको छ। यसको मूल्याङ्कन हुनु पर्दैन, यसको बारेमा चर्चा हुनु पर्दैन। त्यसो भएको हुनाले अहिले म त केमा मेरो भनाइ कहाँनिर मात्रै हो भने 2,50,000 शिक्षक कर्मचारीको बारेमा निजी क्षेत्रमा ठिक छ, संस्थालाई केही पनि भएन, संस्थाले केही पाएन, राहत पनि पाएन, राहत अपेक्षै गरेका थिएन, सफ्ट लोन पनि पाएन, केही पनि पाएन। तर यो सङ्गठित क्षेत्रमा काम गर्ने 2,50,000 शिक्षकको बारेमा राज्यले बोल्नु पर्थ्यो कि पर्दैन? संस्थापकलाई गर्दै भनेर हुन्छ? हामीले त प्रत्येक वर्ष चाहिँ हाम्रो फाइनेन्सियल स्टेटमेन्ट के हो भनेर त राजस्व कार्यालयमा बुझाएकै छौँ त। अनि विद्यालयहरूको हैसियत के छ भन्ने कुरा पनि यो बारेमा त सम्पूर्ण, किनभने एउटा चाहिँ तपाईँको नगरपालिकाभित्र, महानगरपालिका, गाउँपालिकाभित्र भएको शिक्षा जुन विभाग छ उसलाई त त्यहाँभित्रको विद्यालयको त सबै कुरा थाहा छ त। भनेपछि त्यो सरकार होइन, त्यो सरकारले थाहा पाएपछि त सङ्घीय सरकारले पनि थाहा पाउनु पऱ्यो, प्रदेश सरकारले पनि थाहा पाउनु पऱ्यो। भनेपछि अहिले हामीलाई जुन किसिमले निकास हामीले अपेक्षा गर्दा निकास दिइरहँदैन भने हेर्नुहोस् भनेपछि हाम्रो विकल्प भनेको हामी चाहिँ चुपो लागेर घरमा बस्नुको विकल्प छैन। हामीले शिक्षक कर्मचारीहरूलाई पनि तपाईँहरू घर घर गएर बस्नुहोस् होइन, विद्यार्थीहरूलाई पनि अब तपाईँहरू आफ्नो ढङ्गले रहनुहोस् घरमा भन्नुको विकल्प छैन।
यो सरकारलाई एक किसिमको धम्की हो कि सरहरू चाहिँ क्लियर हुनुहुन्छ अब तालचा लाएर घर बस्नुपर्छ भनेर?
होइन, कसरी धम्की र तपाईँ भन्नु न, आज तपाईँ मलाई बताउनुहोस्, देशभरमा रहेका शिक्षण संस्थाहरू जसले आजसम्म एउटा पनि एक्टिभिटिज गर्न पाएका छैनन्, मैले यो बिचमा निरन्तर चैत्र 15 गते पछि आजसम्मको मितिमा सामुदायिक विद्यालयहरूको चर्चा त मैले मिडियामा त्यति धेरै देखेको छैन। मात्रै के देखाएको छ भने निजी विद्यालयले शुल्क उठाउन लागि अनलाइन सुरु गर्न लागे, शुल्क उठाउन लागि टिभीको प्रोग्राम सुरु गर्न लागे, हामीले केही एक्टिभिटिज गर्दाखेरि त्यसको विरोध मात्रै आएछ। कुनै पनि मिडियाले त्यो बच्चा कसरी घरमा बसेको छ, नेपालको 70 लाख बालबालिकाको मानसिक स्वास्थ्यको बारेमा कुन चाहिँ मिडियाले अहिले बोलेको छ? मेरो प्रश्न हो यो। ती बच्चाहरू पेनिक भएर बसेका छन्, डिप्रेसनमा गएका छन्। आजको दिनमा चाहिँ 1100 भन्दा बढी मान्छेले आत्महत्या गरेका छन्। भोलि हाम्रै बालबालिकाहरूले चाहिँ त्यो अवस्थामा पुग्यो भने त्यसको जवाफदेहिता कससँग हुन्छ? को हो त्यसको जवाफ दिने मान्छे? मान्छेको मानसिक स्वास्थ्य बिग्रेको अवस्था छ र ती बच्चालाई एउटा पेनिकबाट बाहिर ल्याउनका निम्ति हामीले जुन प्रयास गरिरहेका छौँ, हामीले स्पष्ट भनेका छौँ अहिले हामीले अनलाइनको पैसा लिने होइन, यो हाम्रो सोसल रेस्पोन्सिबिलिटी हो, हाम्रा बच्चाको वेलबिङ थाहा पाउनको निम्ति हामीले गरेको हो। तर असार 1 गतेबाट सरकारले चाहिँ कार्यक्रम सुरु गर्ने भनेपछि हामी पनि सुरु गर्छौँ। असार 1 गतेबाट हुने गतिविधि भनेको क्यालेन्डरमै मेन्टेन हुने गतिविधि हो, त्यसको विषय क्यालेन्डरमै हो, त्यो क्यालेन्डर काउन्टमै पर्ने कुरा हो। भनेपछि त हामीले पनि गर्न पाउनु पऱ्यो नि। अनि हामीलाई चाहिँ त्यो गर्न चाहिँ मार्ग प्रशस्त नगर्ने हो। त्यहाँ मैले अर्को पनि तपाईँलाई कुरा भन्छु, हामीले असार 1 गतेबाट कार्यक्रम सुरु गर्दा राज्यले चाहिँ सरकारले शिक्षा मन्त्रालयले हामीलाई के पनि भन्नुपर्छ भने हामीले अपेक्षा गरेको कुरा अहिले तपाईँको 12 महिनाको क्यालेन्डर छ। 12 महिनामा त अब हामीले 180 दिनको क्यालेन्डर हो 12 महिनालाई।
12 महिनालाई क्यालेन्डरमा ढाल्दा 180 दिन हो, 180 दिन पढाइ हुने दिन हो। हिजोको तपाईँले हेर्नुहुन्छ भने 220 दिन थियो, अर्को 40 दिन चाहिँ अतिरिक्त क्रियाकलाप र परीक्षाको समय हो, ठिक छ। अब 220 दिन पुग्दैन भने त्यो 210 होला, 190 होला, 180 होला। हामी बिहान बेलुका गरेर त्यो क्यालेन्डर मेन्टेन गर्छौँ। हामीले प्रश्न भनेका छौँ, हामी 12 महिनाको शुल्क लिने हो, ट्युसन फी हामी 12 महिनाको लिने हो। त्यो मध्ये हामीले चाहिँ जुन दिनसम्म लकडाउन हुन्छ त्यो दिनसम्म कुनै अतिरिक्त शुल्क लिँदैनौँ। खानाको, खाजाको, ट्रान्सपोर्टेसनको, होस्टलको कुनै पनि शुल्क लाग्दैन। ट्युसन फी 12 महिनाको लाग्छ। त्यो 12 महिनाको ट्युसन फीबाट हामीले शिक्षक कर्मचारीको तलब भत्ता व्यवस्थापन गर्छौँ र विद्यार्थीहरूको पढाइ लेखाइलाई पनि निरन्तर हामी गर्छौँ। यो कुराको एसुरेन्स सरकारले दिनु पर्यो भनेर हामीले भनेका छौँ। अब यो विषय नबोलिदिँदाखेरि राज्यले हामीलाई कहीँ सब्सिडी नगर्ने, सफ्ट लोन पनि नदिने। हिजो हामीले त भनेको थियौँ नि, जुन दिनसम्म शुल्क उठ्दैन त्यो दिनसम्म हामीलाई सफ्ट लोन दिनुहोस्, हामी त्यसले व्यवस्थापन गर्छौँ। जुन दिन स्कुल खुल्छ त्यो दिनबाट चाहिँ हामी एउटा इकोनोमिक एक्टिभिटिज गर्छौँ र राज्यलाई पनि हामीले उचित ढङ्गले चाहिँ उचित समयमा त्यो पैसा फिर्ता गर्छौँ भनेकै हो। त्यो त कहीँ एड्रेस भएन। भनेपछि हामी पब्लिकसँग पैसा उठाएर चल्ने इन्स्टिट्युसनहरू र त्यहाँ ठुलो सङ्ख्यामा मान्छेहरू आश्रित भएको विषयलाई नजरअन्दाज गरेर गरिनु चाहिँ न्यायोचित हुँदैन। र हामीसँग विकल्प भनेको के असार 1 गतेबाट सामुदायिक विद्यालयका निम्ति सरकारले सोचेको प्लान अनुसार निजी विद्यालयको बारेमा पनि यो अहिले मैले भनेको कुरा बोलिदिनु पर्यो, होइन भने नि हामी घरमा चाहिँ नि आराम गरेर बस्नुको विकल्प छैन।
जस्तै अहिले यहीँ विभेद देखा पऱ्यो, तपाईँले भन्नुभयो निजी प्राइभेट स्कुललाई चाहिँ फर्म रजिस्ट्रेसनको प्रक्रिया पनि खुलेको छैन, तापनि उता के भन्छ भने गभर्मेन्ट स्कुलहरूले चाहिँ पढाइको प्रक्रिया अगाडि बढाउन असार 1 गतेदेखि तयारी छ, सुरु हुने भन्ने किसिमको तयारी छ। अब 4 दिनमा गभर्मेन्टले भन्ने बित्तिकै तपाईँहरू तयारी गर्नलाई रेडी भएर बस्नु भएको छ, 1 गतेबाट सञ्चालन हुन सक्ने अवस्था छ?
होइन, हामीसँग ब्याकअप प्लान छ। हामी रेडियोको, टिभीको, अनलाइनको, अफलाइन सबै तयारी गरेर बसेका छौँ। मात्र सरकारले त भन्नु पर्यो नि त, हिजो एक्टिभिटिज नगर भनेपछि
होइन, मैले सरलाई यहाँ पनि एउटा जानकारी सहित सरलाई सोध्न पनि खोजेँ। अहिले तपाईँले भन्दै गर्दाखेरि फर्म रजिस्ट्रेसन प्रक्रिया खोल्न दिएको छैन प्राइभेटलाई, तर स्थानीय निकाय भनौँ न यहीँ तपाईँकै महानगरमा तपाईँकै महानगरले आफ्नो फेसबुक पेजमा चाहिँ एउटा एक्सेल फाइल प्रोभाइड गरिरहेको छ, त्यसमा सम्पूर्ण विद्यालयहरूले आफ्नो विद्यार्थीहरू कुन क्याटेगोरीका छन् फिलअप गर्नु, जस्तै इन्टरनेट एक्सेस भएका, टिभी एक्सेस भएका, रेडियो एक्सेस भएका फिलअपको एउटा स्टेटमेन्ट निकालेको छ।
हो
त्यसलाई सबै प्राइभेट संस्था वा गभर्मेन्ट स्कुलले फिलअप गर्नुपर्ने भन्ने निर्देशिका जारी गरेको छ। अब यसलाई सरले कसरी लिनुपर्छ? एकतिर चाहिँ केन्द्रीय गभर्मेन्टले चाहिँ तपाईँलाई रजिस्ट्रेसनको प्रक्रिया नि खोल्न नदिने, एकतिर चाहिँ स्थानीय निकायले विद्यार्थीको डेटा कलेक्सन गर्ने, के प्राइभेट संस्थाका विद्यार्थीहरू सरकारीले अब आफ्नो स्कुलमा भर्ना गर्ने प्रक्रिया सुरु गर्न खोजे हो सर?
होइन, यसो हो। यसलाई हामीले कसरी बुझौँ भने यो त तपाईँले भन्नुभएको विषय त के छ भन्नुहुन्छ भने तपाईँको यो अहिले धेरैवटा जिल्लामा तपाईँको चाहिँ सामुदायिक विद्यालयले भर्ना गरिसक्यो, भर्नामै बोलायो, हामीले विरोध गऱ्यौँ, हामीलाई बन्द गर्ने अनि सामुदायिकले भर्ना गर्ने भनेर। त्यसले यो एक प्रकारको विभेद हो। हेर्नुहोस्, प्राइभेट सेक्टरप्रति हेर्ने दृष्टिकोणको कुरा हो। अब दृष्टिकोण बदलिएन भने हामीले केही गर्न सक्दैनौँ। हामीले त पनि भन्ने न हो, होइन, हामीले पनि आवाज दिने न हो। तर दृष्टिकोण बदलिएन भने त्यसको घाटा देशलाई नै हो कि फाइदा चाहिँ नि छिमेकीलाई हो। छिमेकी देशतिर जान्छन्, सक्ने त जान्छन् नि त। अस्तव्यस्त हुँदा हिजोका दिनमा पनि हामीले हेरौँ नि, जति जति बेला नेपालमा शैक्षिक क्षेत्रमा अस्तव्यस्तता हुन्थ्यो त्यो बेलामा लाइन लागेर विद्यार्थीहरू चाहिँ इन्डिया जान्थे। अहिले रोक्यौँ हामीले, फेरि त्यहीँ जान्छन् होला। अब त्यतै गएको सबैलाई मनोरञ्जन हुन्छ, रमाइलो हुन्छ भने त मेरो भन्नु केही पनि छैन।
होइन, नेपाली भनाइ नै छ, भाइ फुटे गवार लुटी, त्यो अवस्था नआओस् भन्ने हाम्रो पनि चाहना छ। र यो अवस्थामा यो लकडाउनको सिचुएसन छ, प्राइभेट स्कुलहरू बन्द छन्, त हामी यो प्याप्सनभित्र भएका प्राइभेट संस्थाका विद्यार्थीहरूको अहिले मानसिक अवस्था कस्तो छ र भोलिको दिनमा असार 1 गतेदेखि स्कुल लाग्दाखेरि कतिको सम्भावना छ, तपाईँहरूले के एनालाइसिस गर्नुभयो होला? ती विद्यार्थीहरू कसरी अनलाइन क्लासमा आउलान्, ती विद्यार्थीहरू पढ्नलाई रेडी छन् कि छैनन्, त्यसको के एनालाइसिस राख्नुपर्छ र यो कसरी सम्भव होला?
होइन, एकदम तपाईँले सही कुरा गर्नुभयो। विद्यार्थीहरूको मानसिक स्वास्थ्यप्रति हामी चिन्तित छौँ। हामीले सर्वे पनि गरेका छौँ, पेरेन्ट्सहरूसँग पनि हामी छलफल गरेका छौँ, विभिन्न ठाउँको पेरेन्ट्सहरूसँग। र अहिले पेरेन्ट्सहरू नै पनि पेनिकमा एउटा चाहिँ उहाँहरूको पनि मानसिक चाहिँ एउटा मेन्टल हेल्थ चाहिँ नि डिटोरेटिङ वेमा छ। हामीले यो बुझ्नुपर्छ। र हाम्रो त के हो भने असार 1 गतेबाट एक्टिभिटिज गर्ने भनेको त हामीले त्यहाँ सुझाएका पनि छौँ। हामीले एक हप्तासम्म विद्यार्थीहरूलाई चाहिँ नि एउटा होइन उनीहरूलाई काउन्सिलिङ गर्ने, मोटिभेट गर्ने, उनीहरूलाई जोडिने, टिचरहरूका चाहिँ कुराहरू सुनाउने, विद्यार्थीहरूका कुराहरू सुन्ने, यो आधारमा पहिला विद्यार्थीलाई तयार गर्ने र बिस्तारै चाहिँ अनि बल्ल हामीले पठन पाठनका कुराहरू सुरु गर्ने हो। विद्यार्थीहरू एउटा पेनिकमा छन्, त्यो पेनिकबाट बाहिर ल्याउन जरुरी छ। त्यो पेनिकबाट बाहिर ल्याउने पहिलो चाहिँ तपाईँको सबभन्दा गतिलो व्यक्ति भनेको शिक्षक हो।
शिक्षक र विद्यार्थीको एउटा अन्तर्निहित सम्बन्ध हुन्छ। शिक्षकलाई देख्दाखेरि नै 50% विद्यार्थीको चाहिँ मनस्थिति ठिक हुन्छ। त्यो कारणले पनि हामीले बारम्बार यो कुरा जोडिराखेका छौँ।
भन्नाले प्याप्सन एउटा रोडम्याप तयार गरिसकेको छ, यो असारको 1 गतेबाट यो सेसन सुरु गर्ने भन्नाले त हाम्रो देशमा भएका सबै प्राइभेट स्कुलको एउटा रोडम्याप तपाईँले पठाउनुहुन्छ, त्यो रोडम्यापभित्र भएर रहेर फर्स्ट विकमा यो, सेकेन्ड विकमा यो, थर्ड विकमा भन्ने प्लान गरेर तपाईँ जाँदै हुनुहुन्छ।
गरेको छ। हामीसँग रोडम्याप छ सबै प्राइभेट स्कुललाई। एकदमै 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 एकदमै
हुन त प्राइभेट संस्था जहिले पनि वेल म्यानेज्ड भनिन्छ, हामीलाई विश्वास छ प्याप्सन पनि यो कुरामा वेल म्यानेज भएर अगाडि सर्न सक्छ।
एकदम एकदम
र साथै असार 1 गतेबाट सरकारी स्कुलका साथसाथ सामुदायिक स्कुलका साथसाथ प्राइभेट स्कुलका विद्यार्थीहरूले पढ्न पाउने ढुक्क रहँदा हुन्छ।
हुनुपर्छ। राज्यले त्यो खालको चाहिँ खुल्ला ढङ्गले अब निजी विद्यालय, सामुदायिक विद्यालय सबै प्यारेन्ट्सहरूलाई चाहिँ नि अब तपाईँहरू जुट्नुहोस् आफ्ना नानी बाबुलाई।
अनि मैले प्रश्न यो किन राखेँ भन्दाखेरि सर, अहिले पनि प्राइभेट स्कुलका प्यारेन्ट्सहरू अन्यलमा छन्, हाम्रो स्कुल लाग्ने कि नलाग्ने, हाम्रो बच्चाले पढ्न पाउने कि नपाउने।
यो सत्य हो त, यो सत्य हो। मैले भने नि अघि हामीले निरन्तर सुझाएका छौँ, यो सेक्टर एड्रेस हुनु पर्यो क्या। हामीले एउटा कार्यविधि बनायौँ, यो वैकल्पिक पठन पाठनका निम्ति कार्यविधि बनायो मन्त्रालयले भन्दैमा निजी क्षेत्र सम्बोधन हुँदैन क्या। निजी क्षेत्रलाई सम्बोधन गर्ने गरी शिक्षा मन्त्रालयले बोल्नुपर्छ, किनभने यहाँ निजी क्षेत्रसँग आर्थिक दायित्व जोडिएको छ। सामुदायिक विद्यालयमा सरकारले पैसा हाल्ने हो, सरकारी पैसा खाने हो त्यहाँको शिक्षक कर्मचारीहरूले। यहाँ त अभिभावकले दिएपछि खाने हो नि त शिक्षक कर्मचारीले। त्यो आर्थिक दायित्व त्यहाँ जोडिएको हुनाले हामीले गर्ने एक्टिभिटिजसँग त्यो अर्थ पनि जोडिन्छ। त्यसको व्यवस्थापन आज हुनु पर्यो भनेको होइन, तर कसरी हुन्छ भन्ने कुराको मोडलमा चाहिँ नि गभर्मेन्टले एउटा निकास नदिने हो भने त्यो कार्यक्रम कसरी चल्छ? त्यस कारणले पनि हामीले के भनेको छौँ भने समग्र शिक्षालाई, देशको समग्र शिक्षालाई, देशको विद्यालय शिक्षालाई आजको मितिमा असार 1 गतेदेखि निर्बाध रूपमा चाहिँ गतिविधि गर्नका निम्ति होइन, भर्चुअल माध्यमबाट, डिस्टेन्स लर्निङबाट, अनलाइनबाट, अफलाइनबाट, रेडियोबाट, टिभीबाट, के केबाट हुन्छ गर्नका निम्ति शिक्षा मन्त्रालयले मार्ग प्रशस्त गर्नुपर्छ।
त्यसो भए हामी ढुक्क हुनुहुन्छ, असार 1 गतेबाट विद्यार्थीहरूको पढाइ हुन्छ। धन्यवाद डिके सर। उहाँ हुनुहुन्थ्यो डिके ढुङ्गाना सर, हाम्रो केन्द्रीय प्याप्सनका सहअध्यक्षज्यू। उहाँले हामीलाई जानकारी दिनुभयो असार 1 गतेबाट स्कुल सञ्चालन हुन्छ र प्राइभेट संस्थाका विद्यार्थीहरूले पनि पढ्न पाउँछन्। यही भन्दै आजको श्रृङ्खला यहीँ टुङ्ग्याउँछु। आगामी हप्ता फेरि तपाईँसँग उपस्थित भएर फेरि यस्तै शैक्षिक संवाद ल्याउने छु। तबसम्मको लागि नमस्ते, नमस्ते। घरै बस्नुहोस्, सुरक्षित बस्नुहोस्। धन्यवाद।